साथीहरू, लोकल चिकनको झोलसँग मलाई चाहिँ ढेँडो भन्दा मकैको भात नै मनपर्छ। त्यसैले एक कचौरा मकैको च्याक्ला भिजाएँ दुईचोटि राम्ररी धोएर। अनि चिकनमा मैले थोरै नुन राखेर मजाले मिक्स गरेँ। जहिले पनि म चिकन भुट्न पहिला यसै गर्छु। अनि कुकरमा तोरीको तेल राखेर ल्वाङ, सुकमेल, एउटा अलैँचीलाई फुराएँ। साथै दुईवटा तेजपातलाई पनि फुराएँ अनि 1 टिस्पुन जिरा राखेर यसलाई पनि फुराएँ अनि चिकन राखेर यसलाई भुट्न थालेँ। मिडियम फ्लेममा चलाउँदै 2-3 मिनटसम्म यसलाई छोप्दै भुटेपछि यो रातो रातो भइसकेको छ। अब यसमा अदुवा र लसुनको पेस्ट एक एक चम्चा राखिदिने। एकछिन यसलाई भुटेपछि अब बेसार र रेड चिली पाउडर राखेर मिक्स गर्ने अनि दुईवटा प्याजलाई स्लाइस कट गरेर हातले मार्दै यसरी राख्ने। अब प्याजलाई हल्का नरम भइन्जेलसम्म भुट्ने, छोप्दै चलाउँदै। 3वटा टमाटर, एक एक चम्चा जिरा र धनियाँ पाउडर पनि राख्ने र थोरै पानी राखेर चलाउने। यति भएपछि अब आफूलाई कति ग्रेभी चाहिन्छ त्यही अनुसार पानी राख्ने। 1.5 कप मैले राखेँ, थोरै नुन पनि राखेँ अनि लसुन र प्याजको साग, थोरै टिमुर पनि राखेँ। अब यसलाई छोपेर 4-5 सिटी लाग्न दिने। अब अर्को कुकरमा मकैको च्याक्लालाई पनि बसाउँदैछु। यो राम्रै भिजिसकेको छ, थोरै पानी राखेर 2 सिटी लाए पुग्छ। अब यो चिकनमा 5 सिटी लागेपछि मैले ग्यास अफ गरेर सबै ग्यास आफै जान दिएँ। अनि अब यो मजाले पाकिसकेको छ, थोरै गरम मसला अनि हरियो धनियाँ पत्ता राखिदिने। मजाले चलाएपछि यो चाहिँ अब खानको लागि तयार हुन्छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकेको छ, ग्रेभी पनि ठिक्कको बनिएको छ। हेर्नुहोस् त, लोकल कुखुराको मासुलाई म चाहिँ यसरी बनाउँछु साथीहरू, एकदमै मिठो हुन्छ। अब यता तातो तातो मकैको भात पनि पाकिसकेको छ। यससँग लोकल चिकनको झोल अनि काँक्रो, गाजर, प्याज, गोलभेडाको अचार। ढेँडोसँग भन्दा मकैको भातसँग नै मनपर्छ साथीहरू। कमेन्ट गर्नुहोला तपाईँलाई केसँग मनपर्छ अनि च्यानललाई सब्सक्राइब गर्नुहोला।